परमेश्वर पितालाई महिमा, जिउँदो येशू ख्रीष्टको नाममा सम्पूर्ण मण्डली परिवारलाई जय मसीह। म सुनिताको तर्फबाट। सबैजना मिलेर बसिदिनु होला। एकदमै समयले नेटो काटिसकेको छ है, 9 बजिसकेको छ। हाम्रो सेवा सङ्गति सञ्चालन सुरु गर्नेछौँ। विशेष गरी परमेश्वरलाई धन्यवाद भएको होस् अनि हाम्रो आदरणीय गुरुबालाई धन्यवाद दिन चाहन्छु, यो समय मलाई दिनुभएको छ आजको द्वारा। परमेश्वरले अनि सबै कुरामा सहायता गर्नुभएको होस्। अनि म एउटा वचनलाई पाठ गर्नेछु। यहाँनिर याकूबको पुस्तकको 4 अध्यायको 8ले यसरी भनेको छ, परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो, तिमीहरूका हात चोखा पार, दोमनका मानिस हो, तिमीहरूको हृदय शुद्ध पार। हालेलुया। साँच्चीकै आज हामी चाहिँ परमेश्वरको नजिकमा आएका छौँ र परमेश्वर हाम्रो नजिकमा आउनुहुनेछ। आमेन।
आमेन।
आज हाम्रो मन कति समयमा हामी कति हाम्रो मनहरू उथल पुथल भइरहेको हुन्छ है। हामी दोमनका मानिसहरू भइरहेका हुन्छौँ अनि कति एकछिन एकछिनमा हाम्रो सोच विचारहरू परिवर्तन भइरहेको हुन्छ है। अनि तर परमेश्वरको वचनले भनेको छ, हामी दोमनको हुन हुँदैन है त। परमेश्वरलाई धन्यवाद भएको छ। मिलेर बसिदिनुहोस् है सबैजना। सबैजना आइसक्नु भएको छ, दुईटा गाडी आइसकेको छ। हामी चाहिँ अब सेवा सङ्गति सुरु गर्नेछौँ। सुरुमा हामी कोरस गाउनेछौँ, 131 नम्बर कोरस गाउनेछौँ। यो समय हाम्रो कोयर टिमलाई म दिनेछु।
सूर्योदयदेखि सूर्यास्तसम्म हुनुपर्छ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर, उनका सबै सेवकहरू हो, उनको नाउँको प्रशंसा। धन्यको हो, अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि, हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि, हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर, प्रशंसा गर, उनका सबै सेवकहरू हो, उनको नाउँको प्रशंसा। उनको नाउँ धन्यको हो, अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि, हालेलुया, सूर्यास्तसम्म